गीत सङ्गीत भन्ने बित्तिकै मानिसहरूमा एक छुट्टै किसिमको ऊर्जा आउने गर्दछ। दुःख पर्दा होस् या सुख पर्दा मानिसले आफ्नो जीवनको हरेक क्षणमा गीत सङ्गीतलाई निकै नै नजिकको साथीको रूपमा लिने गरेको पाइन्छ। सङ्गीतमा इमोसन र भावनाहरू बग्ने गर्दछ। सङ्गीत बिना मानिसको जीवन अर्थहीन रहन्छ। सङ्गीत मन नपराउने मानिसहरू भने कमै मात्रामा भेटिन्छन्। तर दर्शकवृन्द, आजको यस भिडियोमा भने हामी यस्तो गीतको बारेमा कुरा गर्नेछौँ जुन गीतले कैयौँ मानिसको ज्यान लिइसकेको छ। अर्थात् यस्तो गीत जुन सुनेपछि मानिसहरूले आफ्नो प्राण आफै त्याग्न थालिसकेका थिए। यस्तो गीत जुन सुनेर सोही गीतको रचनाकार आफैले पनि आत्महत्या गरेका थिए। यस्तो गीत जसले विश्वमै तहल्का मचाएको थियो, जसलाई ब्यान नगर्दा मानिसहरू मर्ने क्रम कहिल्यै टुङ्गिएन र अन्त्यमा त्यस गीतलाई ब्यान नै गर्नु पर्यो। आखिर कस्तो कुन गीत हो जुन सुन्ने बित्तिकै मानिसहरू प्राण नै त्याग्न उत्साहित हुन्छन् त? के छ त त्यस्तो त्यो गीतमा जुन सुन्दा सुन्दै मानिसहरू मर्ने गर्दछन्? आजको यस भिडियोमा हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ। यो गीतको सम्पूर्ण रहस्यको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। नमस्कार दर्शकवृन्द, देश दुनियाँ रिसर्चमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ झैँ आज पनि हामी हजुरहरूको माझमा एउटा अत्यन्तै रोचक तथा जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईँले यस्तै यस्तै हाम्रो रोचक तथा जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। भियतनाममा एक किशोरी गीत सुन्दा सुन्दै भावनामा डुबेर हातमा सोही गीतको केही अंश च्यापी प्राण त्यागिन्। पेरिसमा एक पसलेले आफैले मार्यो र एउटा नोट छाडेर गयो जुन उही गीतको शब्दबाट उद्धृत गरिएको थियो। लन्डनमा एक महिला गीत सुन्दा सुन्दै ओभरडोज भएर मरिन्। दुई व्यक्तिले गीत सुन्दा सुन्दै आफैलाई गोली हानी मारे। यसरी कोही गाडी चलाउँदा चलाउँदै मरे त कोही रेस्टुरेन्टमा खाजा खाँदा खाँदै। दर्शकवृन्द, यो गीत एक चर्चित हङ्गेरी गीत हो।
Szomorú vasárnap 100 fehér virággal vártalak, kedvesem, templomi imával.
यो गीत रज्जे सेरेस नाम गरेका एक हङ्गेरी रचनाकार जो पेरिसमा रहँदा एक गीतकारको रूपमा स्थापित हुने उद्देश्यले सन् 1932 को अन्त्यतिर रचना गरेका थिए। सी माइनरको पियानो कम्पोजिसनमा बनेको यो गीत अत्यन्तै मार्मिक बन्न पुगेको थियो। यो गीत सेरेसका आत्मीय मित्र लाज्जो एबोरले लेखेका थिए। उनको भर्खरै आफ्नो मङ्गेतरसँग बिछोड पनि भएको थियो, जुन गीत लेख्नको लागि प्रेरणाको एक स्रोत बनेको थियो। बिछोडको पीडामा लेखिएको यो गीत पक्कै पनि हृदय विदारक थियो नै। यस गीतमा गायकले आफ्नो मृत प्रेमीलाई गायकको आफ्नै योजनाबद्ध अन्त्येष्टिमा सामेल हुन आग्रह गरेका छन्। यो गीत बजारमा आइपुग्दा दोस्रो विश्वयुद्ध चलिरहेको थियो, जसको बखत धेरै मानिसहरूले आफ्नो नजिकका व्यक्तिहरू गुमाइरहेका थिए। आफ्नो प्रियजन गुमाएको पीडामा यो गीत सुनेपछि लगातार आत्महत्या गर्नेको सङ्ख्या बढ्न थालेको थियो। यो हङ्गेरी गीत सुरुमा एक युद्ध गीतको रूपमा देखिए पनि पछि यो गीत एक्लोपनमा एक प्रेमी गीतको रूपमा बदलियो। प्रेममा बिछोड भएको जो कोहीले यो गीत सुन्दा पनि आत्महत्या गर्न थालेपछि हङ्गेरीमा यो गीत प्रतिबन्ध नै गरिएको थियो। यो गीतको चर्चा यति बढिसकेको थियो कि अमेरिका र इङ्ल्यान्डका सङ्गीत प्रकाशकहरूको पनि ध्यानाकर्षण भयो र पहिलो पटक सन् 1936मा हल केम्पद्वारा अङ्ग्रेजीमा रेकर्ड गरिएको थियो।
Sunday is gloomy, my hours are slumberless. Dearest, the shadows I live with are numberless.
र पल रोबेसनद्वारा पनि उही वर्ष अङ्ग्रेजीमा रेकर्ड गरिएको थियो।
Sunday I waited and waited with flowers in my arms for a dream I'd created.
सन् 1941मा फेरि बिली होलिडेद्वारा अङ्ग्रेजी भर्जनमा पनि यो गीत रेकर्ड भयो, जुनले अङ्ग्रेजी बोल्ने दुनियाँमा धेरै चर्चा पायो। अङ्ग्रेजी भर्जन रिलिज भएपछि फेरि आत्महत्या गर्नेको सङ्ख्या बढ्दै जान थाल्यो। त्यसपछि बीबीसीले यो गीतलाई धेरै उदासी भन्दै प्रतिबन्ध लगायो। इङ्ल्यान्डले पनि गीत सुनेपछि आत्महत्या गर्ने मानिसको कथाहरू चल्न थालेपछि गीतलाई प्रतिबन्ध लगायो। विभिन्न बार र रेस्टुरेन्टहरूले पनि गीत बजाउन छोडे। सेरेसले यो गीत रचना गर्नुअघि उनलाई दोस्रो विश्वयुद्धको क्रममा नाजिसहरू यानि कि एडोल्फ हिटलरको समूहले श्रम शिविरमा राखेका थिए।
त्यस क्षण उनले आफ्नै आँखा अगाडि धेरैले ज्यान गुमाएको देखेका थिए, धेरै बच्चाहरू अनाथ भएका थिए, धेरै अभिभावकहरू निसन्तान भएका थिए, धेरैले आफ्नो प्रेम गुमाएका थिए। तर भाग्यवश उनी त्यस शिविरबाट बाँचेर निस्किए र गीत रचनामा लागे र बिछोडको यो गीत तयार पारे। उनले यस गीतलाई ग्लुमी सन्डे शीर्षक दिएका थिए। ग्लुमी सन्डेको पहिलो सफलतापछि सेरेस पनि आफ्नो भूपू प्रेमिकाको यादमा डुब्न थालेका थिए। केही समय पछाडि उनकी भूपू प्रेमिकाले पनि पोइजन खाई मरेको खबर उनले सुने। उनकी प्रेमिकाले पनि साथमा एउटा नोटमा ग्लुमी सन्डे लेखेर प्राण त्याग गरेकी थिइन् भन्ने खबर सुनेपछि सेरेसलाई झन पीडामाथि पीडा थपियो र सन् 1968मा सेरेसले आफू बस्ने गरेको अपार्टमेन्टको झ्यालबाट हाम फालेर सुसाइड गरे। उनले मर्नु अघि आफ्नो कृतिप्रति गुम्सिएका भावनाहरू प्रकट पनि गरेका थिए। उनले यो गीतको सफलताको बीचमा म एक अपराधीको रूपमा उभिएको छु, यो घातक प्रसिद्धिले मलाई चोट पुर्याइरहेको छ। मैले यो गीतमा मेरो मुटुको सबै निराशा व्यक्त गरेको छु र सायद मेरो जस्तै भावनाहरू भएका अरू सबैलाई पनि धेरै पीडा भएको होला भनेर भनेका थिए। यो गीतबाट प्रभावित भएर सन् 2006मा द कोबाक बक्स नाम गरेको फिल्म रिलिज भएको थियो, जसमा पनि यही गीतको प्रयोग भएको छ। सन् 2008मा बेल्जियमकी कलाकार मेरिके भान बुइटस्विन्केलले पनि ग्लुमी सन्डेको एउटा नमुना आफ्नो कृति अ नेचुरल मर्निङमा प्रयोग गरेकै थिइन्। त्यसै गरी थुप्रै कलाकारहरूले आफ्नो कृतिमा यो गीतको प्रयोग गरेका छन्। दर्शकवृन्द, तपाईहरूलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस्तै रोचक र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक खबर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।